नेपाली सेनाको जुन एउटा छवि छ त्यसमा कस्तो किसिमको प्रभाव पर्न सक्छ भन्ने जिज्ञासा चाहिँ सबभन्दा प्रमुख रूपमा रहेको पाएँ मैले। यसबारेमा हाम्रो भनाइ र सोचाइ के छ भनेदेखि समयमा सक्नुपर्छ। 83 चैत अन्तिमसम्ममा सक्नुपर्ने हामीलाई दायित्व छ। त्यो सक्नलाई हामी प्रतिबद्ध पनि छौँ। जुन अहिले करिब करिब 83% सकिसकेको छ, 42 पोइन्ट के अरे 43%, 42.96%मा छ, 43% भन्न सकिन्छ त्यसलाई सकेको छ। अब हुने कामहरू छिटो सकिने खालका छन्। हाम्रो धेरै जसो समय चाहिँ EIA गर्नमा, टेन्डरको सम्झौतासम्मको समय, यी समय यस्तो चिजहरूमा धेरै समयहरू गएको छ। अब कामको हिसाबले जाँदाखेरि केही समस्याहरू जुन हामीले यहाँ प्रस्तुतिकरणमा पेस गऱ्यौँ, ती समस्याहरू समाधान हुने भने काम चाहिँ नसकिने होइन, एकदमै सकिन्न नै भन्नुपर्ने स्थितिमै पुगिसकेका चाहिँ छैनौँ हामी अहिलेसम्म। धेरै सक्न सक्ने सम्भावना चाहिँ अझ पनि छ। अब रफ्तार लिन सक्छ, कामहरू सजिलो खालका कामहरू छन्। त्यसकारण चाहिँ मैले माननीय सभापतिज्यू लगायत माननीय सदस्यज्यूहरूलाई नेपाली सेनाले समयमा सक्छ भनेर मानिदिनु हुन अनुरोध गर्छु। हामी पनि त्यही अनुसारको प्रयासहरू चाहिँ गरिरहन्छौँ। दोस्रो प्रश्न छ खोकना सम्बन्धी। लगभग सबै मान्य सदस्यज्यूहरूले खोकनाको बारेमा जिज्ञासाहरू राख्नु भएको छ। खोकनाको हकमा खोकना 0 पोइन्ट हो, इन्ट्री पोइन्ट हो र 6.5 किलोमिटरसम्म त्यसको लम्बाइ छ। त्यहाँदेखि 6.5 किलोमिटर बागमती नदीको डुकुसापसम्मको। त्यसमा त्यो ऐतिहासिक र धार्मिक हिसाबले अत्यन्त महत्त्वपूर्ण ठाउँ चाहिँ हो छ। त्यसमा विशेष गरी सिकाली मन्दिर क्षेत्र र दाह संस्कार गरिसकेपछि क्रियापुत्री बस्ने जलाउने ठाउँहरू छन्। त्यसलाई हामीले छोडेर नै नयाँ डिपिआर तयार पारेको छौँ, त्यो सांस्कृतिक रूपमा चाहिँ अप्ठ्यारो नपरोस् भनेर। मुख्य रूपमा हामीले अहिले उहाँहरूको कुरा बुझ्दाखेरि के पाएको छौँ भनेदेखि चाहिँ धेरै आयोजनाहरू त्यहाँ आए। अहिले अब फास्ट ट्र्याकले छोड्छ भने रेलवे आउँछ, फेरि रेलवेलाई जग्गा दिनु पर्यो, स्मार्ट सिटी हुन्छ, स्मार्ट सिटीलाई जग्गा दिनुपर्छ। गर्दाखेरि त त्यो एरियाको पुरै जग्गा मासिने भयो, खोकनाको कुनै अस्तित्व नै नरहने भयो भन्ने उहाँहरूको जिज्ञासा हो। त्यसमा चाहिँ अब मान्यज्यूहरूले अब त्यहाँ फास्ट ट्र्याक बाहेकका अन्य आयोजनाहरू आउँछन् आउँदैनन् अथवा त्यहाँ निर्माण हुन्छन् हुन्नन् भन्ने कुरा चाहिँ प्रश्न पारिदिन हामीलाई सहयोग गर्नुपर्ने हुन्छ हजुरहरूले। त्यसमा प्रश्नता आयो भनेदेखि फास्ट ट्र्याक बाहेक अन्य आयोजनाहरू चाहिँ आउँदैनन् भन्यो भने स्थानीयहरूबाट धेरै बाधा अवरोधहरू नहुन सक्छ। त्यो फेरि यो जुन अहिले 0 पोइन्टदेखि 6.5 किलोमिटरसम्मको छ, त्यो बाटो चाहिँ एक किसिमले धेरै तयार भइसकेको छ। त्यो बाटोमा हामीले पछि काम गर्न नपाएर हो, धेरै लामो समय लाग्ने खालको चिजहरू त्यहाँ निर्माणको कार्यहरू पुल बाहेक अन्य निर्माण चाहिँ लामो समय लाग्दैन, छिटो सिद्धिन्छ, लगभग एक वर्षको अवधिमा सकिने खालको छ। खोकना समस्या भए पनि समस्या समाधान हुन सक्ने सम्भावना चाहिँ छ अझ पनि। र यदि कदम कदाचित खोकना 0 पोइन्टमै हामी आउन सकेनौँ भने त्यसको विकल्प के लिने भनेर एउटा विकल्प तयार पनि गरेको छौँ हामीले। सकेसम्म जहाँसम्म जान सकिन्छ खोकनाको नजिकसम्म पुग्ने एउटा विकल्प तयार भइरहेको छ, अहिले अध्ययनकै क्रममा छ, लगभग सकिसकेको छ। सबैभन्दा ठुलो समस्या चाहिँ अब खोकनामा जग्गा प्राप्ति भएपछि पनि समस्या के हुनसक्छ भने त्यो आउटर रिङ रोडको लामा गएर डिस्पर्स हुने फास्ट ट्र्याक चाहिँ आउटर रिङ रोडमा जोडिन्थ्यो, त्यसपछि आउटर रिङ रोडलाई नै डिस्पर्सनको एरिया मानेर पहिला डिपिआर तयार पारिदिएको थियो। अब अहिले आउटर रिङ रोड नबन्ने लगभग लगभग पक्का जस्तो भइसक्यो।
भनेपछि अब हामीले आउटर रिङ रोड नबन्ने भएपछि डिस्पर्सन कसरी गर्ने भने त्यो चाहिँ एउटा समस्या छ। केही उपायहरू त हामीले खोजिसकेका छौँ, आउँदा आउँदै बाटोमा फास्ट ट्र्याकबाटै डिस्पर्स गराउने उपायहरू चाहिँ निकालेको छौँ, तर डिस्पर्सनको चाहिँ एउटा समस्या हुनसक्छ। अर्को हजुरहरूको जिज्ञासामा सुरुङ मार्ग उपयोगी हुन्छ कि हुन्न भन्दाखेरि सुरुङ मार्ग रिलेटिभली चाहिँ धेरै भरपर्दो हुँदो रहेछ। प्राकृतिक प्रकोपको दृष्टिकोणले पनि धेरै उपयुक्त हुन्छ। तर अब प्राकृतिक विपदको बेलामा चाहिँ अहिले बनेका स्ट्रक्चरहरू कतिको काम लाग्छन् भन्ने कुरामा अब अहिले जवाफ दिन सकिने चिज होइन। त्यो कुन स्केलको विपद पर्छ भन्न सकिन्न। तर अहिले जुन बनिराखेको छ त्यसले हाइएस्ट लेभलको प्राकृतिक विपदलाई जस्तो भूकम्प, बाढी, पहिरोहरूलाई चाहिँ रोक्न सक्ने क्षमता चाहिँ राख्छ। र बनिसकेपछि पनि त्यसलाई 24 घन्टा सुचारू राख्नलाई प्राविधिक टिमहरू त्यहाँ रहन्छन्। त्यसकारण बनिसकेपछि प्राकृतिक विपदबाट केही पनि असर पर्दैन भनिहाल्न त सकिन्न, तर धेरै हदसम्म चाहिँ त्यो सुरक्षित नै छ अहिलेको बनेको हिसाबले। समयमा काम गर्ने हाम्रो एउटा समस्या चाहिँ ठेकदारहरूबाट समयमा काम नभएको भन्ने हामीले आफूले पनि समस्यामा राखेका छौँ। हजुरहरूको जिज्ञासामा चाहिँ के गर्नुहुन्छ उहाँहरूलाई, त्यस्ता ठेकदारहरूलाई भन्ने छ। केही प्रोभिजनहरू छन् काम समयमा नगर्ने ठेकदारहरूलाई के गर्ने भन्ने बारेमा। पहिलो प्रोभिजन हो समयमा काम नगर्नेहरूलाई एलडी लगाएर उनीहरूलाई पेनाल्टी तिराउने। 10% पेनाल्टी तिरिसकेपछि ठेक्का तोड्न पनि सकिन्छ अथवा उसलाई पेनाल्टी तिराइराखेर अब राम्रो काम गर्छ भनेदेखि काम निरन्तर गराउनु पनि सकिन्छ। एउटा प्रोभिजन चाहिँ यो हो। अर्को प्रोभिजन चाहिँ एलडी लगाइसकेर 10% लागिसकेपछि उसँग सम्झौता तोड्ने नै, फेरि फर्दर काम नगराउने, अर्को प्रोभिजन त्यो छ। अब यो दुईवटा प्रोभिजन मध्ये पहिलो प्रोभिजन भनेको 10% पेनाल्टी तिराइसकेर फेरि काममा लगाउने चाहिँ हामीले त्यो बाटो लिएको छौँ। किनभनेदेखि फेरि ठेक्का तोडेर अनि नयाँ ठेक्कामा जाँदाखेरि लगभग करिब करिब एक वर्षको ढिलाइ हुने रहेछ, एक वर्षको ढिलाइ हुने। त्यसले फास्ट ट्र्याकको समय सीमा छ त्यसलाई असर पार्न सक्छ, प्रभावित बनाउन सक्छ भन्ने हिसाबले हामीले अलिक सफ्ट नेचरको प्रोभिजनलाई अँगालेको छौँ र त्यसले काम पनि गरिराखेको छ त्यो प्रोभिजनले। होइन भनेदेखि ठेक्का ब्रेकै गर्ने हो। एउटा प्याकेजमा 10% लागिसकेको छ, जुनसुकै बेलामा पनि ठेक्का सम्झौता चाहिँ रद्द गर्न सकिन्छ। तर उसले म कन्टिन्यू काम गर्छु भने हुनाले एलडी पनि तिरिराखेको छ, काम पनि गरिराखेको छ। प्रोभिजन चाहिँ यही नै छ, हामी त्यो अनुसारै अगाडि बढ्छौँ। अब अर्को रह्यो यो अन्य सडक मार्गहरूको कुरा आएको छ। अन्य सडक मार्गहरूको कुरामा विशेष गरी कोशी मार्गको बारेमा हजुरहरूको जिज्ञासा धेरैको माननीयज्यूहरूको जिज्ञासा देखेँ मैले। हो, एकदम सही हो। बाटो खोलाको अलिकति माथिबाट खोलाबाट सिधा लगेको भएदेखि धेरै छोटो हुन्थ्यो बाटो, र दुईवटा राष्ट्र जोडिँदाखेरि कुन स्तरका बाटो हुनुपर्ने त्यो स्तरको बनाउन सकिन्थ्यो। आरपार नै दुवै खालको बाटो एउटै स्तरको बनाउन सकिन्थ्यो। बाटो चाहिँ गाउँ गाउँ छुँदै गएको छ, त्यसले गर्दा लम्बाइ पनि बढ्न गयो र कामको जुन एउटा क्वालिटी हुन्छ क्वालिटी पनि मेन्टेन गर्न सकिएन, किनभने बजेटको अभावले गर्दाखेरि क्वालिटी पनि मेन्टेन जस्तो चाहिने क्वालिटी हो त्यस्तो चाहिँ बनाउन सकिएको छैन। त्यो चाहिँ हामीले सुरुमै जुन बेला हामीलाई जिम्मा दिइएको थियो कोरिडोर निर्माण गर्ने, त्यो बेलामै हामीले यो कुरा चाहिँ उठाएका थियौँ। सोझै बनाऊ, सोझो बनाउँदाखेरि चाहिँ बाटो छोटो पनि हुन्छ, राम्रो पनि हुन्छ र तल्लोमा माथिल्लो डाँडातिर नगएर तल तल काम गर्दा सजिलोसँग पनि काम गर्न सकिन्छ, छिटो पनि हुन्छ भनेर हामीले प्रस्ताव लगेको हो त्यतिखेर। तर प्रस्ताव लगे पनि होइन, अब डिपिआर भइसकेको छ, माथिबाटै जाने, माथिबाटै गयौँ। हामीले फेरि त्यो पुरै वार्षिक रूपमा चाहिँ छोटो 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 कामहरू जिम्मा दिइराखेको थियो। 4 किलोमिटर 5 किलोमिटर, एकैचोटि 50 किलोमिटर सबै गर्ने खालको थिएन। छोटो छोटो गर्दाखेरि हेर्दाखेरि एक किसिमले कृषि सडक जस्तो चाहिँ लाग्छ, त्यो लाग्छ। त्यसलाई एकचोटि अब हजुरहरू माननीय ज्यूहरूले नै त्यसलाई मूल बाटो अर्को बनाएर अहिले तत्काललाई चलाइरहने मूल बाटो अर्को पनि निर्माण गर्दै गरेर ती बाटोहरूलाई फिडर रूपको रूपमा प्रयोग गर्न चाहिँ सकिन्छ। बाटो अब खेरै गइहाल्ने चाहिँ होइनन्, र उसको एउटा मान्य हजुरहरूबाट एउटा प्रश्न आयो बारुदी सुरुङको बारेमा र उत्पादनसँग नेपाली सेना जोडिन सक्छ कि सक्दैन भन्ने बारेमा। बारुदी सुरुङको त हुनुहुन्न रहेछ उहाँ। हजुर, बारुदी सुरुङको अहिले समस्या छ जस्तो मलाई लाग्दैन। बारुदी सुरुङ हामीले लगभग कम्प्लिट चाहिँ 76 सालसम्ममा, 74देखि 76सम्म कम्प्लिट गरिसकेका हौँ र युनाइटेड नेसनले नै त्यसलाई अब नेपाली सेना नेपालमा बारुदी सुरुङको जोखिम छैन भनेर प्रमाणित गरिसकेको छ। त्यही पनि कुनै कुनै ठाउँमा एका दुक्का ठाउँमा चाहिँ केही अनएक्सप्लोडेड माइनहरू चाहिँ भेटिएको छ, दुर्घटना हुने गरेको छ। तर तिनीहरूलाई बारुदी सुरुङकै रूपमा मान्न चाहिँ सकिन्न, मान्नु हुँदैन। बारुदी सुरुङ चाहिँ नेपालमा अब त्यसबाट चाहिँ हामी सुरक्षित छौँ। र नेपाली सेना उत्पादनमा जोडिन सक्छ कि सक्दैन अथवा मिल्छ कि मिल्दैन भन्ने बारेमा पनि एउटा जिज्ञासा थियो। त्यो त जोडी हामी एक किसिमले नेपाली सेना उत्पादनसँग जोडिराखेकै छौँ, जोडि नै राखेको छौँ। कुनै पर्टिकुलर एउटा विषयमा काम नगरे पनि उत्पादनमा धेरै हिसाबले हामी जोडिएकै छौँ। नेपाल सरकारले निर्णय गर्ने कुरा हो, एउटा पोलिसी निर्माण भयो भने कुन कुरामा जोडिन सकिन्छ भन्ने छलफल चाहिँ गर्न सकिन्छ। धेरै राष्ट्रहरूमा चाहिँ सेना उत्पादनसँग जोडिएको छ, धेरै ठाउँमा उत्पादनसँग जोडिएको छ। विशेष गरी देशलाई सस्टेन बनाउन जुन किसिमको उत्पादन चाहिँ हामीलाई आवश्यक पर्छ त्यस्ता किसिमका उत्पादनसँग जोडिएको छ र सैनिक प्रयोजनको लागि आवश्यक पर्ने त्यस्ता सामानहरूमा पनि उत्पादनसँग जोडिएको छ, ठाउँ ठाउँमा छ, हामी पनि जोडिन सक्छौँ त्यसरी। बारुदी सुरुङको बारेमा मैले हजुरलाई अहिले जानकारी गराइरहेको थिएँ। बारुदी सुरुङको चाहिँ छैन नेपाल, बारुदी सुरुङको डेन्जर जोनमा चाहिँ नेपाल पर्दैन, क्लियर भइसकेको छ। यो बाहेक हामीलाई नेपाली सेनालाई जुन हामीले चुनौतीको रूपमा फास्ट ट्र्याकको बारेमा चुनौतीहरू पेस गऱ्यौँ, ती वास्तवमै भन्ने हो भने अहिले हामीले छुटपुट समस्याको रूपमा रुख कटानहरूदेखि लिएर जग्गा अधिकरणको कुराहरूदेखि लिएर यिनीहरू अब धेरै धेरै नै कम भइसक्यो। अब त जग्गाको खोक्न बाहेक त त्यसबाहेक बागमती डुकुछापभन्दा दक्षिणतिरको जग्गाको त समस्यै छैन, लगभग पुरा नै भइसक्यो, खोक्ना मात्रै बाँकी हो। रुख कटानको केही सामान्य समस्याहरू छ, धेरै ठुलो समस्याहरू होइन। अहिले त्यसलाई हामीले ठुलो समस्याको रूपमा यहाँहरूले नलिदिन आग्रह गर्छु मैले। र वन मन्त्रालयबाट हामीले अलिक सहयोग राम्रोसँग पाइ पनि राखेको छौँ, वन मन्त्रालय भौतिक मन्त्रालयबाट। र यो आयोजना नै नेपालकै लागि टेक्निकली धेरै एडभान्स आयोजना भएको हुनाले हामीलाई पनि सुरुमा केही समय सिक्न समय नै लाग्यो। अब अहिले त यस बारेमा धेरै जानकारी र एक्सपर्टहरू हामी आफै नेपाली सेनाले पनि तयार गरिसकेका छ। त्यसले गर्दा सुरुमा डिपिआर बनाउँदाखेरि तयार गर्दाखेरि चाहिँ केही कन्फ्युजनहरू भएको हो डिपिआरको चरणमा। र त्यो त्यो बेलाको कन्फ्युजनले गर्दाखेरि अहिले कुनै कुनै ठाउँमा डिपिआरलाई रिभ्यू गर्नु पर्यो, रिभाइज गर्नु पर्यो। होइन भनेदेखि चाहिँ त्यस पछाडिको क्रममा चाहिँ डिपिआरमा खासै समस्याहरू देखेको छैन, ठिक छ। यति भन्दै मैले समग्रमा हजुरहरूको जिज्ञासाहरूको जवाफ दिने कोसिस गरेँ। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।
एउटा यसमा।